यताबाट हामी टर्न हान्ने हो यो। जाडो डेन्जर चिसो भएको छ। ए, म ग्लोभ्स लगाउनु हुन्थ्यो नि यार। त्यस्तो हुन्छ। के हुनु? कुकुरले यसले सुस्त, यसलाई तेरो सुस्त जाने कि तेरो रोक्नु लाग्यो नि आफू पनि
ओए, नकुदा है, नकुदा।
साथीको हत्ते। साथीले भर्खर भर्खर सिक्दो रहेछ नि क्या भाइ। 10 चोटि स्टार्ट बन्द गरेँ किन यहाँ आउँछु म। साथीले फेरि अब अहिले दोहोर्दैन नि त, त्यही भएर माया गर्छु नि त बाइकलाई, त्यही भएर गाह्रो हुन्छ कि तिमीलाई। लडायो भने त फेरि अब एउटा सामान पनि ल्याउन गाह्रो हुन्छ कि, त्यही भएर क्या गाह्रो मानेको नि त साथीलाई। मैले भनेको गाह्रो हो त साथी, तिमीले दोहोरेकै छैन नि, एकचोटि पनि चलाउनु हो कि भन न। 10 चोटि लडाएन अनि त्यहाँबाट त्यसरी उ गरिरहन् यार। मैले चिने छैन नि त तिमीलाई, चिने हो त तिमीले। मैले उ गर्दाखेरि तिमीले, किनकि मैले नदिनु खोजेको होइन नि साथी, माया लाग्छ कि लाग्दैन भन न भाइको। म त अझै हदै गर्छु कि माया, हदै गर्छु कि म आफूलाई भन्दा बढी माया गर्छु कि। त्यो हो। साथीले अब देखे दोहोरे छैन नि, अनि कसको बाइक गरे? बाइक आयो अगाडिबाट फ्याँक्छ कि मान्छेले। मैले 10 चोटि भनिसकेँ, म क्यामेरामै छु कि अहिले। तिम्रो विचार हो, अब देखाइरहेको छु मैले।
बाइक आयो भने।
बिस्तारै जान्छु अनि माथि।
म अन the camera छु साथी, तिमीलाई मैले वचन भनेको छु। I know man, I don't know, मलाई केही थाहा छैन यसको बारेमा। म दङ्ग परिरहेको छु कसम के साथीहरू। I don't know, मैले देखाउनु खोजेर यस्तो गरेको होइन, मलाई ब्याड फिल चाहिँ भयो कि। तर के छ गाइजहरू, सबैजना सन्चै हुनुहुन्छ होला। अनि यस्तै भएको थियो, धेरै दिन गायब भइयो। अनि थाहा छ होला नि त, म टोटल्ली चेन्ज भएँ। अनि कपाल काटियो, दारी काटियो, अनि नयाँ जागिर हान्ने छ, पोखरा आइयो, अनि सबै कुरा डिफ्रेन्ट चेन्ज भइसक्यो। अनि साथी नयाँ छन्। साथी, साथी, मुख देखाउन, त्यो मुख देखाउन, चोरले जस्तो भएर नभएन, मुख देखाउन पहिले सुरुमा त मुख देखाउनु पऱ्यो नि त साथी।
साथी है गाइस। अनि त्यो पनि ठिक छ।
मुख देखाउन।
मेरो साथीको भ्लगमा सबजनाले यस्तो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब हानिदिनु।
ओए, चोर जस्तो नभएन, मुख देखाउन एकचोटि।
ल, let's go.
मुख देखाउन एकचोटि, कस्तो कुराहरू भोलि बाटोमा भेट्यो भने सब्सक्राइबरहरूले चिन्नु।
साथीहरू, अहिले फेस चाहिँ म एकछिनमा रिभिल गर्छु हजुरहरूलाई है।
यिनले फेरि हरेक चिजको सही समय कुर्छ, त्यही भएर गाह्रो भयो। अघि हामी यहाँ रुममा छौँ। अब चाहिँ अहिले चाहिँ म चाहिँ के भने काम
हाम्रो रुमको हालत चाहिँ टोटल यस्तो छ, हामी छोरा मान्छे बस्ने रुम अब।
यस्तै हो। के हो भने हामी चाहिँ के अरे, म चाहिँ अहिले नाइट ड्युटी गरिरहेको छु।
ल।
सो अहिले त अझ बाहिर बिहान हुँदैछ, बिहान हुने बेला छ।
अब हाम्रो बत्ती अफ गर्ने टाइम पनि होला।
एकछिन ढोक्न न, म निस्किन्छु भरे। ए, अँधेरै छ क्या। हामी अलि अघि चाहिँ ड्युटीबाट आएको, नाइट ड्युटी गरेको नि त। अनि she is my darling, one and only darling. के भन्छ अरे यो?
यो त खस्दैन होला नि है यसरी?
त्यही हेलमेटमा यस्तै राखेर
खस्दैन होला।
यहाँ यसो गर, त्यसो गर, यस्तो भट्टाएर राखेको थियो हेलमेटमा, पागल जस्तो। के भन्छ, तिमीलाई थाहा छ साथी? तिमीलाई थाहा छ साथी, यो मलाई नचिन्ने मान्छेले नि के, यो बाइकवाला मान्छेहरूलाई मलाई चिने नि धेरै मान्छेले के थाहा छ नि। त्यति फेमस छ कि मेरो थोपडा भन्दा नि यो फेमस छ कि। ल।
ल साथी।
यो हुडी तिमीले लगाउने अनि मलाई जाडो भयो नि त यार, यो म त यत्तिकै छु नि त। Let's go. अँ। हामी एकछिन भुलेर अनि रुममा बस्यौँ। रुममा बसेपछि अनि अब सर निस्किने ठाउँ डिसाइड भएन क्या हाम्रो।
अनि बिहान हुँदा चाहिँ सर, किनकि आज धेरै दिन भ्लग आएन, त्यस कारणले हामीले आज मैले चाहिँ भ्लग बनाइरहेको। अनि धेरै दिन नआएपछि अनि यसै आएर सुत्नुपर्छ, फेरि साँझ ड्युटी जानुपर्छ। ट्याक्क सर बिहान हुन्जेलसम्म, उज्यालो नहुन्जेलसम्म सर कतै घुम्न जाने सोचिरहेको छौँ। अनि घुमेर आएर चाहिँ ट्याक्क सुतिन्छ हामी। अनि त्यसले चाहिँ अहिले चाहिँ साथीकोमा हिँड्दैछौँ अहिले। सो कहाँबाट साथी आउनु?
तालबाट तल आउँछ माथि
बाटो चिनेन अझै।
ओइ मेरो कसलाई उठाउ त।
फोन आयो समात।
ल
त्यही साथीले होला कि होइन?
तालबाट माथि है,
अँ माथि माथि। तिम्रो यहाँ सामान खखला फेरि
ल यता लेफ्ट होइन,
यता लेफ्ट चिनेन हौ,
अलिक कन्फ्युज हुन्छ यो बाटो।
सफल रहेछ भन ल।
हेलो, अँ आउँथ्यो हो त, गेटमा निस्केर बस्दा आयो हामी, 5 मिनट पनि लागेन, आइसक्यो, आयो आयो।
आइसक्यो कि यहीँ
बाहिर निस्किन।
त्यस्तो त्यस्तो। ओए कस्तो चलायो बाबु तिम्रो।
आइपुग्यो आइपुग्यो।
ल let's go साथी उहाँ आयो।
कता जाने परेन? अँ कति कति जाऊँ न घुम्न यार, ला कहाँ जाने?
गरौँ न।
जाने ठाउँ कहाँ?
हाई ब्रो, के छ? यसो भिडियो बनाइदिएको अनि त्यो ए ओए कति दुखारेको।
मेरो के हो फेरि?
अनि आज यसै सर भ्लग बनाइदिउँ भनेर, नथिङ स्पेसल। अनि यहाँबाट माथि होइन भ्लगिस्ट हो तिमी त्यस्तै। तर मलाई 4-5 दिन खोकी पनि सन्चो पनि थियो, 4-5 दिन होइन, मलाई 2 हप्ता भयो सन्चो नभएको, खोकी लाउने यहाँ आउने। ओए म कोही मान्छे जगिङ हिँडिरहेन, हामी सुत्दैछौँ फेरि, हामी सुत्दैछौँ काम गरेर हिँडेर। अनि त्यहाँबाट नाइट ड्युटी अब जस्तो होइन, क्लबमा त अब रातिमै हुन्छ नि, अब हामी 9 बजी गयो, बिहान 6 बजी आउने जस्तो ड्युटी। तर आज चाहिँ हाम्रो 4:30 बजीतिर छुट्टी भएको थियो। सो अनि त्यही कारणले गर्दाखेरि हल्का छिटो भएर यसो भिडियोको लागि लिउँ भनेर हिँडेको, अलिक सुस्ती हिँड।
माथि हो।
सो यताबाट हामी टर्न हान्ने हो। यो जाडो डेन्जर चिसो भएको छ। ए म ग्लोभ्स लगाउनु हुन्थ्यो नि यार,
अँ
त्यस्तो मुजी पनि चलाइ हुन्छ, तिम्रो चलाइ मलाई ठिक लागेन।
हुन्छ नि त, तिमी
तिमी नदौरेको रहेछ कि मलाई बुझेको होइन, तिमी दोहोऱ्याएनौ चलाउनुलाई, चलाउनु चलाउने फ्याट्टाफुट्टी चलाउने होला हो तिमी।
कहिले चलाउनु
कहिले चलाउनु नदेऊ, त्यस्तो कुरा नगर भाइ।
मलाई भने
म मेरो प्राणभन्दा नि प्यारो छ यो बाइक, मेरो प्राणभन्दा प्यारो हो मेरो मुटु।
अनि
मेरो मुटु चिरेर जाऊ, मेरो मुटु धजा धजा बनाएर जाऊ, म सहन सक्छु, म सम्हालिन सक्छु, म उठ्न सक्छु, तर त्योभन्दा नि प्यारो छ कि मेरो लागि यो बाइक। कुनै शब्दै छैन कि मेरो यो बाइकको लागि त, नो वर्ड्स। हामी पनि माथि जाँदैछौँ बिहान बिहान, के हुने रहेछ माथि भनेर। That's it, nothing special. So damn दामी देखिन्छ नि तर बिहान, तर फर्स्ट टाइम नै हो म उज्यालो हुँदाखेरि माथिबाट, उज्यालो हुँदाखेरिको महसुस देखेको कि माथिबाट चाहिँ फर्स्ट टाइम। जति पोखरा जति बसे पनि, पोखरा बसे पनि राति बितिसकेपछि उज्यालो हुन लाग्दाखेरि देखेको पोखरा ठ्याक्क मिठो चलाउने, मजासँग चलाउने, दाइलाई विश्वास जितेर चलाउने हो कि। तर मैले खास साथी खासै म कुनै मान्छेलाई बाइक दिन्न क्या साथी, सुन्यो नि, त्यो म त्यहाँ चलाउन काममा जाँदाखेरि मेरो चलाउन के माग्छन् कि साथीहरूले, कुनै कुनै साथीहरूले बाइक होइन, तर त्यो पनि एकछिन ट्राईको लागि मात्रै हो नि त। म विश्वास गरेर चलाउनु खासै कसरी चेन्ज भयो साथी। यो साथीको नाम मनोज हो। अनि म चाहिँ जब घरबाट दसैँ यो सिद्ध्याएर आउँदाखेरि कि अब अहिले आउँदाखेरि त मसँग जबलेस थिएँ, मसँग काम थिएन नि त। सो मैले काम खोज्नु पर्ने भइरहेको थियो नि त। काम खोज्न परिरहनु भइरहेको ठाउँमा त्यतिखेर चाहिँ हामी काममा जाँदाखेरि चाहिँ साथीको र मेरो परिचय भएको। अनि यिनी चाहिँ अहिले भेट भएको त्यही धेरै भएन, तर पनि हामी क्लोज नै छौँ अहिले चाहिँ। सो साथीको परिचय पाउनु पर्दाखेरि चाहिँ त्यसरी भेट भएको हाम्रो। डाउन गरेन। ओए ओए ओए, के हो कसो हो? तिमी नदौड्ने थियो चलाउनु थियो, तिमी नदौड्ने थियो चलाउनु।
नदौडिने?
अँ, केटीहरूले स्कुटर चलाउँदाखेरि ब्रेक नलाएर खुट्टा यस्तो यस्तो गरेर लतार्छ नि, त्यस्तो गरेर आएको। त्यस्तो पनि त्यस्तो चलायो होइन, किन हरन मारेको नो हरन। सर हिँड्यो हेर्नुहोस् यस्तो चाहिँ सर उठिन्थ्यो, घुमिन्थ्यो, या त काम गरिन्थ्यो, रातभरि सुतिन्थ्यो मस्त चिलमा। चिया खाने यही खानुहुन्थ्यो नि, चिया त। के हुनु? के हुनु? त्यहाँ भाग्ने होइन क्या मैले कुकुरले गर्दाखेरि। टुक्दैन ल। झन् त टोकेर माटो नि। कस्तो हावा रहेछ मान्छे त। सुस्त हो कि हिँड्ने भने कुकुरले?
कहिले नरोक भन्छ, कहिले कुदा भन्छ, के भन्छ, नरोक्ने नकुदा
अँ? कस्तो कुरा गरेको तिमी यो त ठिस रहेछ मान्छे। कुकुरले टोक्ने बेलामा कुदाउनु हुन्न क्या, कुकुरले टोक्ने बेलामा।
अनि त्यो कुदा भनेर कुदा चाहिँ किन भन्यो त नि?
लास्ट खै त्यो साथीको
हरायो के त्यो यार?
गाँड बनाउँछ तिमी। साथी is coming.
कुकुरले जाने कि नजाने भने
सुस्त होइन कि सुस्त होइन। छोड म कटाउँछु, लियो रोक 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 त म कटाउँछु। भिडियो गर है कसै त रोक।
बस धम्किन्न।
सुस्त सुस्त मरस्त आरामले हिँड्ने कि सुस्त आरामले यसरी हिँड्ने, सुस्त छ आरामले। अरे कुकुरले यसले सुस्त यसलाई तेरो सुस्त जाने कि तेरो रोक्नु लाग्यो नि आफू पनि रोक्ने ढुक्क,
ओइ नकुदा है नकुदा
झम्टिनु लाग्यो नि रोक्ने हो क्या ढुक्क भएर। अनि बल्ल त्यसले उयो हुन्न क्या।
लगाइदिने भयो त्यसलाई।
झम्टी यसले झम्टिन आउँछ, हिँडेन सर, हिँडेन हिँडेन सर हिँडेन। यसले झम्टिन आयो भने ट्याक्क रोको क्या, यसले टोक्दैन क्या, बल्ल कटिन्छ क्या त्यो। त्यो न ढुक्क रोक है, रोक है।
आइरह।
होइन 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 होइन, अब कट्यो नि त सर, यस्तरी कट्यो। राइट दामी देखियो। तर आज घुम्न आउने हो नि पनि म घुम्न आउँथेन साथी होइन, आउँथेन कि म। तर चाहिँ के भने भ्लग पनि त्यो भनेर फेरि त्यो कुकुरले कस्तो कुराहरू टोक्छ त्यो कुकुरले।
तर टोक्न त आउनु
आउन्न कस्तो हुन्छ टोक्थ्यो कि हामीलाई हिँडालेमा त्यतिखेर। 100% टोक्थेन, हामीलाई थाहा छैन कसरी टोक्छ। झन् जङ्ग्यो भने उनी अगाडि अगाडि आउँथ्यो कि ढुक्क त्यसलाई कुरेर बस्ने भने के हुन्न, ढुक्क हो। मेथलाङ भने केही हो। ए सो यतिखेर यहाँ त म आइसकेको छु एकचोटि।
ओइ
म चिनेको थिएँ त रे म। ए साथी यार यो के चलाउँछ यो साथीको ढङ्ग लागेन, ठिक लागेन मलाई यो साथीको।
होइन।
तिमीले सक्दैनौ चलाउन। सो बिहान भइसक्यो।
लिएन टिकट।
नसुतेर आएको नि बवाल मजा आयो।
ओइ फोटो हाल्नु कस्तो चस्मा लेखाउनु पहिले।
दामी देखिनु रहेछ साथी। मेरो मैले कहिले काहीँ भ्लग गर्छु होइन, मेरो आडी भ्लग छ क्या, सब्सक्राइब गरिदिनु होला है।
ए बाबा
ढुक्छ है।
ओइ लान भने खिच। ए चस्मा ल्याएर रहेछ त्यसले।
यता साइडबाट यो निकाल्न पर्दैन।
यता बस्छ।
अहिले म कस्तो माथि निकाल
आगो खिच क्या यो बिचको यो।
भइरहेछ माछाले।
यहीँबाट हान्नु, यहीँबाट।
प्रोटेक्टले भेट्दैन। भयो नि।
साथीको हत्ते। डाउन गर, डाउन। साथीले भर्खर भर्खर सिक्दो रहेछ नि क्या भाइ, उठाउनै सकेन नि। हामी त यहाँ जम्मै सवारी। यहाँ बाइक बिसाएर मैले डेन्जर दामी लाग्यो घाम हेर्नलाई कुरेको बुस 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 गरे त। उसको साथीहरू अगाडि गइसक्यो, एउटा चलाउनु नआउने रहेछ तिनीहरू दुईजना साथीहरूलाई ठिस। साथीहरूमा दुईजना हाल्नु ठिस भएर हान्नु आउ न साथी, लड्छन् जस्तो मान्नु आएको यहाँ। लडाउने भयो तिनले। के रहर माथि गर्न नजान्ने भयो। आऊ क्या तिमी, आऊ त। किन क्या उहाँबाट ल्याएको तिनचोटि 10 चोटि स्टार्ट बन्द गरेँ किन यहाँ आउँछु म। गियर डाउन गर, डाउन छ, गियर डाउन गर न साथी।
एक गियरमै हो कि?
तिमी जान्ने ऊ हुन्छ नि अहिले ठ्याकटुक भयो भने झ्याउ हुन्छ नि साथी। उहाँ ऊ हिमाल देखिरहेको थियो, हिमालदेखि ए आऊ तिमी, आउन यता बस्न आउन। यहाँ नठोक है साथी, मेरो चाकमा यहाँ ठोकाउन के साथी यार। अन्त क्यामेरा गरिदिन्छु कि मैले यिनको आज कतिचोटि बन्द गर्ने। त्यहाँ हिमाल देख्दा यस्तो सिक बनाइसक्यो म। गेट डाउन गर न साथी यार, अझै एउटा।
एक गियरमा कति डाउन हुन्छ अनि
किन आएन त फेरि, किन चढाएन? बिल्ला गरेर आयो त्यहाँ दुनियाँमा। यिनले नठोकुन् क्या। ल ल ल, मन जान्छ त्यसमा कि। लडाइसके, लडाउनु फेरि एकचोटि लडाउनु त एकचोटि मेरो अन्त क्यामेरा होइन बाइकलाई खसाल्नु भएन क्या। झन् तिमी यो हालत त प्लिज यार, बेइज्जत नगर यार।
के म तिम्रो होइन र? ए।
साथीको नाम के अरे? सफल होइन? साथीको नाम सफल।
पुलाइम डोना, वडा नम्बर 8 है, पोखरा।
वाउ। हाम्रो
चलो चलो।
कति टाढो खोज्नु जाने बाइकलाई।
होइन कि ऊ त्यो डिल कति टाढो छ नि।
यिनी त अति हो नि त, उहाँ पुग्दाखेरि त बाइक त ध्वस्तै हो नि त।
बलिदियो।
खिचेन सलेको एउटा खिचेन।
कमसेकम यो मान्छेले 50 चोटि क्लिक गर्छ अरे ल। मिचिँदै नमिचिने रहेछ कि साथी फेरि बढिदिएर होइन।
तिमीलाई ओ।
मेरो हान्न बाबु तल कुद्दा आउँछ है फेरि।
लडाउला है।
यो बाइकमा त
कता लिएर गएको नि तिमीले? हाँ, लडाउनु लाउनु लडायो भने के अरे बाइकमा मजा घुम्न के साथी? मजा आयो,
मजा आउँदो रहेछ कि यो बाइकमा रोक्न अझै।
ओइ
के म अझै नै एक हान्छु त नि म भिडियो बना न, फेरि बना न।
अहिले बनाइदिइसकेँ त।
आजीकोमा हाल्नु पर्छ कि जुत्ता तेरो दे त एकछिन।
अम त्यहाँ
सक्दैन कि त्यहाँ अघि त्यति धेरबाट के केटाहरूलाई यस्तो गाह्रो भएको छ घुम्नु।
ए लडायो भने मात्रै पर्छ।
ल guys, guys, come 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 come,
लडायो।
let's go, let's go guys.
यहाँ बस्यो नि, यहाँ बस्छ नि।
माथि म टाढो माथि आइज नि त।
So हामी फेरि एकछिन यहाँ बसेर साथीले फोटो खिच्ने अरे, भिडियो बनाउने अरे बाइकमा।
अरे त्यसले
सो त्यसो चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि बिहान हामी कति 4:30 बजी चाहिँ छुट्टी भएको थियो नि। साथीले फेरि अब अहिले दोहोर्दैन नि त, त्यही भएर माया गर्छु नि त बाइकलाई, त्यही भएर गाह्रो हुन्छ कि तिमीलाई। नलडायो भने त फेरि अब एउटा सामान पनि ल्याउन गाह्रो हुन्छ कि, त्यही भएर क्या,
यता हो कि यता हो?
त्यही भएर गाह्रो। के भयो साथी? छोडो त, छोडो छोडो एकछिन, के भएर? ल ल साथी है, केयरफुल है।
ए केटा हो के भनेको?
क्यामेरामा छौ साथी, you are in camera. मैले चाहिँ त्यही भएर दिन गाह्रो मानेको नि त साथीलाई। मैले भनेको गाह्रो त साथी, तिमीले दोहोरेकै छैन एकचोटि पनि चलाउनु हो कि भन न। 10 चोटि लडाएन अनि त्यहाँबाट त्यसरी उ गरिरहन्, अनि त्यो केही भयो भने जिम्मेवार तिमी अनि फेरि सिधै भने म त यार साथी यार, मैले त चिने छैन नि त तिमीलाई, चिने हो त तिमीले। मैले उ गर्दाखेरि तिमीले, किनकि मैले नदिनु खोजेको होइन नि साथी, माया लाग्छ कि लाग्दैन भन न भाइको। म त अझै हदै गर्छु कि माया, हदै गर्छु कि म आफूलाई भन्दा बढी माया गर्छु कि। त्यो साथीले अब देखेँ दोहोरे छैन नि, अनि कसको बाइक गरे? ए अनि त्यो मलाई डर लाग्दैन त। अनि
यो त पावरफुल पावरफुल हो नि यो।
कुन बाइक आयो अगाडिबाट? के चलपल दियो यिनले?
किन?
ए ल मैले भनेको छु साथी,
ओइ बाइक, ओइ बाइक कहाँ, बाइक कहाँ भने भयो
यता माथिको सही रहेछ कि
भयो छोड्ने
बाटो हेर्नु न यहाँ त कस्तो खतरा।
उता आइज म जाने भयो के तेल छैन।
है भिडियो देखा त, काटेर गरेन होस्, काटेर गरेन।
हँ अँ फुल एउटै बनाइदियो क्या भयो।
साथीको बाइक ड्यान भयो साथी।
भएन भएन, दुइटै पुग्यो। तिनीहरूले बाइक चलाउँदा कसरी गरेको देख्दैन। मैले त्यो त एकचोटि
अनि यस्तो ओह्रालोमा कुदाउने हो म चाहिँ, अनि उकालोमा को कुदाउने हो त?
म यहाँ बिस्तारी जान्छु नि, बिस्तारी जान्छु अनि माथिबाट।
म अन the camera छु साथी, तिमीलाई मैले वचन भनेको छु।
मैले 10 चोटि भनिसकेँ, म क्यामेरामै छु कि अहिले। तिम्रो विचार हो, अब देखाइरहेको छु मैले।
भयो कि भाइ?
I don't mind, मैले भनिसकेँ। मैले भन्दै भन्दाखेरि पनि मैले चिनेको छैन उनलाई, अनि कसरी दिनु त नि मैले यार। अनि उसले ऊ विश्वास गरेन, तर मैले नाइ भन्दाखेरि मलाई नटेरेर उ गरेर चलाएर हामी दिने के भन्दा नि होइन यार। वाउ, बवाल बवाल। पेट्रोल नै छैन खासै, यसरी फाल्तुमा नआउनु पर्ने। I know fine, I don't know, मलाई केही थाहा छैन यसको बारेमा। म दङ्ग परिरहेको छु कसम के साथीहरू। I don't know, मैले देखाउनु खोजेर यस्तो गरेको होइन, मलाई ब्याड फिल चाहिँ भयो कि तर कसम। भयो साथी।
ए रिल्समा भाइरल भयो नि तिम्रो।
जाऊँ ल, होइन अब डाइरेक्ट।
ठिक छ नि साथी, पुगेँ नि।
ए
मजा आयो, मजा आयो। How you feel?
खतरा गुड। अब रिल्स भिडियो कस्तो बनायो?
तिमी बस्ने कहाँ हो साथी? त्यही अघि भेटेको ठाउँमा बस्ने तिमी? अनि घर कहाँ हो? मेरो नाम चाहिँ सोम हो, सोम नि भन्छन्, सनिस नि भन्छन्। अनि मेरो भ्लग चाहिँ आडी भ्लग हाल्छु साथी, हेर न है, सब्सक्राइब गर न है।
अब त तिमी जान्दै मेरो।
अँ, सब्सक्राइब गर। तिम्रो नाम के भन न?
पुलाइम डोना है फेरि।
पुलाइम डोना। ल ठिक छ साथी, ल।
नम्बर 8।
अँ। चस्मा रुममा छ, म भोलि काममा ल्याइदिन्छु है। ओके बाई साथी।
हिँड न मुनि जोसँग।
हिँड न, हिँड न, हिँड। ल हात मिलाइदिउँ ल साथी।
अलि अगाडि आउनु त नि।
ल हात मिलाइदिउँ, बाई ल साथी, ल बाई है।
ओहो।
Thank you, thank you for यो लभली टाइम है। ओके सो गाइज, म पनि यहाँबाट निस्किन्छु, यस्तै भयो। हिँड हिँड हिँड, म आउँछु, हिँड नि। सो उनीहरू पनि जाँदैछन्, अब म पनि जान्छु। सुत्नुपर्छ यार, भोलि नाइट ड्युटी छ, सधैँ नाइट ड्युटी हुन्छ मेरो। अनि मर्निङमा चाहिँ बिहान दिउँसोभरि सुत्ने गर्छु अझ। सो त्यही नै हो, अब गएर सुत्छु म। Bye guys. अनि चाहिँ मैले भ्लग बनाउन खासै मन लाग्दैन अझ चाहिँ, किनभने यस्तै यस्तै हुन्छ, झ्याउ लाग्छ। तर पनि कुनै कुनै भाइहरूले चाहिँ मलाई चिन्छन् कि यो बाइक र आडी भ्लग आडी गरेर म रामपुरमा हिँड्दाखेरि साथी भाइ घर काम गर्ने हिँड्दाखेरि आडी दाई आडी दाई भन्थ्यो नि त। त्यो कुराले उनीहरू भाइहरूको लागि मात्रै चाहिँ म ब्याक भएको कस्तो कि उनीहरूको दुई चारजना दुई तिनजनाले चाहिँ मलाई मैले नचिनेको भाइहरूले आडी भ्लग दाई आडी भ्लग दाई भन्थ्यो नि त। तिनीहरूको लागि नै म रिटर्न भएको कि मरिसकेको आशलाई जलाएको मैले जगाएको। सो गाइज बाई। अनि दामी छ, बिहान भयो, अब गएर सुत्नुपर्छ है म। Bye bye.